नमस्कार। कति मिठो थियो गणतन्त्रको सपना। गणतन्त्र आयो कि देश यूरोप भो। विकास त किस्तीमै आइहाल्छ कि जस्तो थियो, तर गणतन्त्र आयो भनेको अर्कै तन्त्र आएछ कि क्या हो। जनतालाई उल्याउन सबै चाहिने, जनताका लागि काम गर्न भने सबैलाई घाँडो लाग्ने। त्यही भएर त गणतन्त्र नामक सवारीको हरिबिजोग भो। नहोस् पनि किन। हेर्दा हेर्दै गणतन्त्रका सहयात्री आँखै अगाडि फुटे। जसरी नाटकीय रूपमा जुटे त्यसै गरी फुटे। भागबण्डा मिल्दा जुटे, भागबण्डा नमिलेर फुटे। हठ र सत्ता लिप्साका कारण फुटे। खै किन जुटे फेरि किन फुटे? अध्यादेश, विद्यादेश, सिद्ध्यादेश भयो रे। हिजोको चोचो मोचो गठबन्धन चाहिँ ठिक, गुट उपगुट चाहिँ संवैधानिक। आज छिर्के दाउ, घेराबन्दी, षड्यन्त्र भएपछि आएको चुनावी फिर्के दाउ चाहिँ कसरी असंवैधानिक भयो भन्छन्। एक दशक गोलीसँग खेलेकालाई आज ओलीसँग खेल्न के को डर होला? हिजोका अनेक अनैतिक काम सबै सदर, आज बैठकका प्रत्येक निर्णय कसरी बदर भयो होला? हिजो धुन्धुकारी, अत्याचारी, हत्याकारी, भ्रष्टाचारी सबै ठिक, आज चाहिँ अहङ्कारी, अटेरी, असहिष्णु, अभिमानी, अधिनायकवादी, अपारदर्शी, अनैतिक, अलोकतान्त्रिक, अराजनीतिक, अपरिपक्व, अक्षम भनेर भन्न मिल्छ? बेलायतमा पनि संसद भङ्ग हुन्छ। देख्नु भएन इजरायलले नेपालबाट सिकेको? नेपालमा कृषि सिकाउँछु भन्थ्यो, उल्टो यहाँबाट राजनीति सिकेर पो गएछ। भागभन्डा नमिलेपछि संसदै भङ्ग। त्यहाँ हुने हाम्रोमा किन नहुने? हामी त बेलायतका पनि गुरु, इजरायलको पनि गुरु। दुईजना मनोरोगीको सनक र प्रतिशोधमा संसद विघटन गरिरहने भए फेरि चुनाव किन गरिरहनु पर्यो रे? ल, चुनावै नगरेपछि जनता कसरी समृद्ध हुन्छन् त? चुनाव भए पो घर घरमा हात हातमा पैसा पुग्छ र समृद्धि ल्याउन सकिन्छ। सरकारले सिधै पैसा बाँडे त बेरोजु हुन्छ, अनि जनतामाझ पैसा पुर्याउन चुनाव चाहिएन? बहुमतको सरकार भनेर 5-5 वर्षसम्म टिकाए त कार्यकर्ता मर्दैनन्। बिचरा जनताले नेताको मुखै देख्न पाएका छैनन्। अब त मुख मात्र होइन, हात हात पनि देख्नेछन्, नमस्ते पनि खान पाउँछन्। लौ, महेन्द्रले, कोइरालाले, देउबाले संसद विघटन गरेको चाहिँ ठिक, अरूले चाहिँ गरे बेठिक हो। त्यसो भने के गरे ठिक, के गरे बेठिक हो? चुनाव गर्नु बेठिक हो? किन? खर्च धेरै हुन्छ भनेर? जाबो 40-50वटा अर्ब रुपियाँ त हो नि, पठाइहाल्छन् नि नेपाली युवाहरूले अरबतिरैबाट कमाएर। अहिले नै यसै पनि राष्ट्र ब्याङ्कमा पैसा थुप्रेर बस्या छ, चुनावी खर्चको के को चिन्ता? तर नेताहरूको हल्ला खल्लामा जनता भने रनभुल्ल छन्। किनकि कोही भनिरहेका छन् यहाँ चीन फेल खायो, कोही भन्छन् भारत फेल खायो, अनि नेपालले चाहिँ के खायो त? जनताले के पाए त? सबै असफल भए सफल चाहिँ को भयो त? जनता जनार्दनले अहिले विरोधमा जुलुस गर्ने कि चुनावका लागि जय जयकार गर्ने? उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, बिगारेको चाहिँ कसले त? तर बिग्रेको त पक्का भयो नि त। घोषणा थियो समृद्धिको, भनिएको थियो कि समाजवाद आइरहेको छ भनेर, तर अहिलेसम्म त आएको छैन। कहाँ अड्क्यो? खुमलटारमा, बालुवाटारमा कि सिंहदरबारमा? लगभग सबै दल र सबै नेता कार्यकर्ता समाजवादको बाटोमा लैजाने भनेर दशकौँदेखि भनिरहेका छन्, तर त्यो बाटोमा चाहिँ कहिले पुगिन्छ त? जनता त समाजवादलाई स्वागत गर्न दशकौँदेखि बाटोमै उभिरहेका छन्, अबिर, फुलमाला, घडा लिएर। खै त कुन चाहिँ बाटो आउँछ समाजवाद? चुनावको बाटो कि संसदको बाटो? समाजवाद पहिले आउँछ कि पुँजीवाद? समृद्धि चाहिँ कहिले र कसले ल्याउने हो? नेकपाले? कुन चाहिँ नेकपाले? पुरानो एमाले, क्रान्तिकारीले, काङ्ग्रेसले, समाजवादीले, राप्रपाले, खाप्रपाले, साझाले कि कसले? बिचरा समाजवाद पनि हैरान होला, कसको पछाडि चाहिँ लागेर जाउँ भनेर। यता बिलखबन्दमा छन् प्रतिपक्ष पनि। सरकारी पार्टीको पपुल्यारिटी रसातलमा गिरेको बेला चुनावमा जान पाइने भएको छ। स्वागत गरौँ अगणतान्त्रिक देखिने, नगरौँ पनि भागमै पर्न लागेको सत्ताको भोग छ। चुनावै नगरी सत्ता हात पार्ने जोग छ, तर कार्यकर्ता खबरदार, सत्तामा जाने होइन भनिरहेका छन्। तर चुनाव भए पनि नभए पनि, सरकारमा यो दल गए पनि ऊ दल गए पनि जनता भने जिल्ला राम छन्।
ठण्डाराम मात्र हुनेछन्। कमसेकम अहिलेसम्मका शासकहरूको चालामालाले त्यही प्रमाणित गर्छ। धेरै नै लोभी पापीहरू पार्टीभित्र र बाहिर भएपछि 30 वर्षसम्म नसुध्रिएको राजनीति अब किन र कसरी सुध्रिएला र खै? के सरकार, के प्रतिपक्ष, पार्टीभित्रको गुट, उपगुट र फुटले गरिरहेको भनेको गणतन्त्रलाई गाईको गोठमा परिणत गर्ने मात्र कसरत देखिन्छ। हेर्नुहोस् त गणतन्त्रको यो कन्तबिजोग, तपाईँ के भन्नुहुन्छ? हस्, नमस्कार।